फाइनली रूपमा प्रहरी प्रधान कार्यालयबाट म्यादी प्रहरीको भर्ना सम्बन्धी सूचना सार्वजनिक भएको छ र तपाईहरुलाई आजको यो भिडियो अन्तर्गत म्यादी प्रहरीमा तपाईले कसरी भाग लिन सक्नुहुन्छ, धेरै साथीहरूले म्यादी प्रहरीको फर्म कहाँबाट पाइन्छ र कसरी भर्ना हुन सकिन्छ म्यासेज र कमेन्ट गरिराख्नु भएको थियो र फाइनली रूपमा म्यादी प्रहरीको भर्नाको लागि विज्ञापन सार्वजनिक भएको छ र कृपया यदि तपाईहरुले म्यादी प्रहरीमा भर्ना हुन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी हेरिदिनु होला। तपाईहरुलाई सम्पूर्ण जानकारी गराउँछु कि कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र अब तपाईले सूचना यहाँनिर देख्न सक्नुहुन्छ। म्यादी प्रहरीको भर्ना सम्बन्धी यो सूचना सार्वजनिक भएको छ। स्थानीय तहको निर्वाचन 2079 सालको लागि म्यादी प्रहरीको भर्ना गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट स्वयं आफै उपस्थित भएर दरखास्त आह्वान गरिनेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। तपाईले म्यादी प्रहरीको भर्नाको लागि तपाई आफै उपस्थित भएर तपाईले भर्ना हुनुपर्नेछ। त्यसैगरी तपाईको पद भनेको छ म्यादी प्रहरी, माग संख्या 1 लाख भनेको छ, 1 लाख भन्दा बढी यहाँनिर भर्ना गरिनेछ। त्यसैगरी दरखास्त दिने मिति भनेको छ कहिलेसम्म एप्लाई गर्न सक्नुहुन्छ त तपाईहरुले मिति 2078 सालको 12 महिना 6 गते, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। 2078 सालको 12 महिना 6 गतेबाट तपाईहरुको भर्ना ओपन हुनेछ र लास्ट तपाईहरुको 2078 सालको 12 महिना 11 गतेसम्म तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले भर्ना हुने समय तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ। बिहानको 10 बजेबाट लिएर साँझको 5 बजेसम्म तपाईहरु भर्ना हुन सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको दरखास्त फर्म पाउने र बुझाउने स्थान भनेको छ महानगर प्रहरी परिषद भनेको छ, काठमाडौँ, ललितपुर र भक्तपुर भनेको छ र जिल्ला प्रहरी कार्यालय सबै भनेको छ, यानि सबै जिल्लाको प्रहरी कार्यालयबाट तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले आवश्यकता पर्ने न्यूनतम योग्यता र प्राथमिकता भनेको छ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। सुरुमै दिएको छ उमेर भनिएको छ। धेरै साथीहरूले भन्नुहुन्छ कति वर्षसम्मको उमेरकाले एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुको उमेर 18 वर्ष पुरा भएर 54 वर्ष ननागेको हुनुपर्नेछ, जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र आवश्यकता पर्ने न्यूनतम योग्यता भनेको छ तपाईहरु सबैभन्दा पहिला नेपाली नागरिक हुनुपर्नेछ र कुनै पनि नैतिक पतनदेखि फौजदारीको अभियोगमा कसुरदायी नठहरेको हुनुपर्नेछ र कुनै पनि राजनीतिक दलको सदस्य नभएको पनि हुनुपर्नेछ। तपाईहरु कुनै पनि राजनीतिक दलको सदस्य नभएको हुनुपर्नेछ र शारीरिक तथा मानसिक रूपमा तन्दुरुस्ती भएको हुनुपर्नेछ र साधारण पढलेख गर्न जान्ने व्यक्तिले पनि यस विज्ञापनमा एप्लाई गर्न सक्नुहुन्छ। र म्यादी प्रहरीको भर्नाको लागि प्राथमिकता भनेर तपाईले साइडमा देख्न सक्नुहुन्छ, यानि कस्ता व्यक्तिहरूलाई म्यादी प्रहरीको भर्नामा प्राथमिकता दिइनेछ त। सुरुमा राखेको छ सुरक्षा निकाय भनेको छ, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भनेको छ। नेपालमा रहेर 2078 सालको साउन 1 गतेदेखि विभिन्न पदहरूको लागि निवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्र पेश गर्नुपर्नेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसैगरी नेपाली सेना, नेपाल आर्मी र तपाईहरुको सशस्त्र प्रहरी बलबाट अवकाश भएका व्यक्तिहरूको लागि पनि यहाँनिर सबैभन्दा पहिला प्राथमिकता दिइनेछ र वन रक्षकबाट अवकाश भएकालाई पनि प्राथमिकता दिइनेछ। त्यसैगरी तपाईको विदेशी मित्र राष्ट्रको सुरक्षा निकायबाट अवकाश भएका व्यक्तिहरूलाई पनि यहाँनिर प्राथमिकता दिइनेछ र विगतको निर्वाचनमा रहेर म्यादी प्रहरीको रूपमा भर्ना भएर सन्तोषजनक कार्य गर्ने व्यक्तिहरूको लागि पनि प्राथमिकता दिइनेछ। यदि तपाईहरु 2074 सालको म्यादी प्रहरीमा भर्ना हुनुभएको थियो भने तपाईहरुले त्यस पटकको डकुमेन्टहरूलाई पेश गरेर अहिले तपाईहरु भर्ना हुन सक्नुहुन्छ, यानि तपाईहरुलाई पनि प्राथमिकता दिइनेछ। र यदि तपाईहरुले यस सम्बन्धी कुनै पनि थप जानकारीको लागि कृपया तपाईले तल दिएको कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। र सम्पर्क मिति र स्थान भनेको छ 2078 सालको 12 महिना 13 गते, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र स्थान भनेको छ आवेदन दर्ता गरेको सम्बन्धित प्रहरी कार्यालय भनेर जुन तपाईले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। त्यसैगरी छनौट सम्बन्धी भनेर जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, छनौट प्रारम्भ हुने मिति भनेको छ 2078 सालको 12 महिना 15 गतेबाट छनौट सुरु हुनेछ र अन्तिम नतिजा प्रकाशन मिति भनेको छ 2078 सालको 12 महिना 22 गते र परीक्षण सुरु हुने मिति 2078 सालको 12 महिना 28 गतेबाट तपाईहरुको तालिम सुरु हुनेछ। र म्यादी प्रहरीको कार्य अवधि भनेको छ 40 दिनको रहनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। निर्वाचनमा खटिने म्यादी प्रहरीको कार्य अवधि मात्र 40 दिन रहनेछ, जुन तपाईहरुलाई मैले यसभन्दा पहिलाको भिडियोमा पनि यस सम्बन्धी सम्पूर्ण डिटेलमा मैले जानकारी गराइसकेको छु। र अब तपाईहरुको सेवा र सुविधा, त्यसैगरी सेवा तथा सुविधा भनेर जुन तपाईले तल देख्न सक्नुहुन्छ, यानि तपाईहरुको तलब कति रहन्छ त म्यादी प्रहरीको लागि नेपाल प्रहरी जवान सरह आधारभूत तलब मासिक भनेको छ 22,680 रहनेछ। बढीमा 40 दिनसम्मको तपाईहरुको काम गर्ने अवधि रहनेछ र तपाईहरुको व्यक्तिगत बैंक खातामा रकम जम्मा गरिदिनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। बैंक खातामा रकम जम्मा गरिदिने जम्मा तलब 30,240 रहनेछ, यानि 40 दिनको तपाईहरुको तलब 30,240 रहनेछ। त्यसकारण खाद्यान्न बापत प्रति व्यक्तिहरूलाई एक मुष्ट 7,200 दिइनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। पोषक तथा अन्य सामान खरिद गर्नको लागि प्रति व्यक्ति 6,000 दिइनेछ, जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। मासिक तलब 22,600 रहनेछ र तपाईहरुको काम गर्ने अवधि 40 दिन रहनेछ र तपाईहरुको जम्मा जम्मी तलब 40 दिनको तपाईहरुको बैंक खाता नम्बरमा जम्मा गरिन्छ 30,240 भनिएको छ। र खाद्यान्न बापत एक व्यक्तिलाई 7,200 दिइनेछ र पोसाक तथा अन्य सामानको बापत 6,000 दिइनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। जम्मा जम्मी तपाईहरुको सेलरी तपाईहरुको 43,440 रहनेछ। निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीहरूलाई खटिएको ठाउँमा आउने जाने तयारी स्वरूप प्रति म्यादी प्रहरीको एक पटकको लागि 1,000 दिइनेछ, जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। बीमा लगायत अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम रहनेछ। र यदि तपाईहरुले यस सम्बन्धी कुनै पनि थप जानकारीको लागि तपाईहरुले आफ्नो जिल्लाको प्रहरी कार्यालयबाट पनि यस सम्बन्धी सम्पूर्ण डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ।